नियम 26 अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्, यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
उभिएको देख्दा, जो राष्ट्रिय पञ्चायतदेखिको सदस्य हो, अरू मान्य पनि राष्ट्रिय पञ्चायतदेखिको सदस्य हो, उहाँहरू उभिएको देख्दा मलाई चिन्ता लाग्यो। केही नयाँ हुनुहुन्छ, जोस छ, जाँगर छ। मलाई विश्वास थियो कि उहाँहरू यहाँ पढ्न आउनुभएको, यो संसदको एउटा विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ। तर आज मलाई लाग्यो पढ्न होइन, यो विश्वविद्यालय भत्काउन आउनुभएको रहेछ। यो विश्वविद्यालय भत्किँदैन, यो विश्वविद्यालय जनताको रगत पसिनाबाट बनेको विश्वविद्यालय हो।
र अर्को विनय अझै भिडियो सहित।
जतिसुकै बल गरे पनि यो भवन, यो विश्वविद्यालय, यसको आचरण, यसको व्यवहार, यसको पद्धति भत्किँदैन सभामुख महोदय। म उहाँहरूलाई त्यो भन्न चाहन्छु, हेक्का पनि म भन्न चाहन्छु। त्यसकारणले सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले बोलिरहँदा असाध्यै नमिठो ढङ्गले सम्माननीय प्रधानमन्त्रीजीमाथि अवरोध गर्ने, सिर्जना गर्ने जुन काम भयो, म हाम्रो दलको तर्फबाट र सिङ्गो संसदको तर्फबाट उक्त कार्यको निन्दा गर्दछु, भर्त्सना गर्दछु। र प्रधानमन्त्रीजीले संसदमा बोलिरहँदाखेरि संविधान, नियम कानुन, यो संसदको नियमावली, यी सबै कुरालाई मध्यनजर गर्दै प्रधानमन्त्रीजीले विपक्षी दलले उठाएका कतिपय विषयलाई पनि सम्बोधन गरिरहनु भएको थियो। तर असाध्यै असहिष्णु ढङ्गले प्रधानमन्त्रीमाथि जसरी अवरोध सिर्जना भयो, यो नेपालको संसदीय व्यवस्थाको इतिहासमा सम्भवतः आज एउटा कालो धब्बा पनि होला भन्ने मलाई लाग्छ सभामुख महोदय। तर हाम्रो संसदीय व्यवस्था यतिमा अतालिँदैन सभामुख महोदय। यस्ता धेरै कुरालाई पचाएर आएको, यस्ता धेरै कुरासँग जुझ्दै आएको यो संसदीय व्यवस्था। त्यसकारण यस्ता क्षणिक आवेग र उत्तेजनाबाट हामी कदाचित पनि विचलित छैनौँ। यो संसद विचलित छैन, हामी सिङ्गो लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू विचलित छैनौँ भन्ने कुरा म सभामुख महोदय मार्फत राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गएको 15 गते अर्को एउटा पाशविक र निर्मम ढङ्गका केही घटनाहरू नेपालको काठमाडौँ राजधानीमा घटे। त्यस क्रममा एकजना श्रमजीवी पत्रकार सुरेश रजक, जो समाचार सङ्कलनको निम्ति असाध्यै ज्यान जोखिममा राखेर काम गरेका थिए, उनीमाथि आगो लगाइयो, उनी बसेको घरमा तल ताला लगाइयो र उनलाई निस्किन दिएन र घरभित्रै जलेर उनको मृत्यु भयो। सम्भवतः नेपालको इतिहासमा नभएको घटना यो घट्यो र म दुःख व्यक्त गर्दछु। सुरेश रजकप्रति सहानुभूति व्यक्त, खास गरिकन श्रद्धाञ्जली व्यक्त गर्दछु र यस्ता घटनाको म घोर निन्दा र भर्त्सना पनि गर्न चाहन्छु सभामुख महोदय। यही संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारजी हुनुहुन्छ। उहाँ चढेको गाडीमा आगजनी भयो र उहाँलाई नचिनेर होला सम्भवतः गाडीबाट निस्किन दिइयो, चिनेको भए के हुन्थ्यो भन्न सकिँदैन। सन्तोष परियार जसले एउटा लोकतान्त्रिक गणतन्त्रको यो सुन्दर फुलबारीमा आफ्नो व्यक्तित्व बनाउँदै हुनुहुन्थ्यो, एउटा राजनीतिक दलको प्रतिनिधिको रूपमा, उहाँमाथि उहाँ मृत्युको मुखबाट फर्किनु भयो। म हाम्रो दलको तर्फबाट मान्य सन्तोष परियारजीप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु सभामुख महोदय। हामी आज जुन बहस गर्दैछौँ नेपालको राजनीतिमा, फेरि नेपालको राजनीतिलाई पछाडि धकेल्ने, नेपालको राजनीतिलाई पश्चगमनतिर लाने एउटा कुत्सित मनसायबाट यस्ता कदमहरू हुँदैछन्। मैले सुन्दैछु कि अब फेरि एउटा संवैधानिक राजतन्त्र चाहियो, संवैधानिक राजा चाहियो। सभामुख महोदय, हामीले त यो अभ्यास गरेर आइसकेका हौँ। यो अभ्यास पटक पटक भएको नेपालको क्रान्तिमा, नेपालको राजनीतिक क्रान्तिमा सभामुख महोदय, राजा र जनताको बीचको सम्झौता, राजा र संसद बीचको सम्झौता पटक पटक भएको नभएको होइन, तर त्यो सम्झौता कसले भङ्ग गर्यो? इतिहास फर्केर हामी हेरौँ। 7 सालको सम्झौता 17 सालमा गएर कसले भङ्ग गर्यो? प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई जेलमा थुन्ने काम, जो जननिर्वाचित हुनुहुन्थ्यो, संसदको 2/3 बहुमत कमान्ड गर्नुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो? उहाँले संवैधानिक राजा मान्नुभएको थियो कि थिएन? जति बेला कम्युनिस्ट पार्टी 4 सिट मात्रै संसदमा थियो, हामी त्यही संसदमा थियौँ, हामीले के मानेका थियौँ? र त्यो सम्झौता कसले भङ्ग गर्यो? इतिहास एकपल्ट फर्केर हेर्नुपर्छ सभामुख महोदय। पञ्चायतलाई जिताउनको लागि 37 सालको जनमत सङ्ग्रहमा के के भए? राजा फर्काउने नवराज सुवेदीको किताबमै त्यो लेखिएको छ। त्यो किताब हामी एकपल्ट पढौँ, कसरी पञ्चायतलाई जिताउने षड्यन्त्र भयो, जनताको आवाजलाई कसरी दमित गर्यो। यदि त्यस्तो नभएको भए नेपालको लोकतन्त्र अझै अगाडि जान्थ्यो। ती कुराहरूलाई छोडिदेऊ। म सम्माननीय सभामुख महोदय, इतिहास निर्मम हुन्छ।
इतिहास निर्मम हुन्छ। हामी कम्युनिस्टहरू जो जन्मदै गणतन्त्रवादी हौँ, यसमा कुनै दुविधा छैन। तर 47 सालको जनआन्दोलनमा, जनक्रान्तिमा र त्यसपछिको संविधानमा संवैधानिक राजतन्त्रको व्यवस्था हामीले स्वीकारेका हौँ। त्यति बेला हाम्रो नेता कमरेड मदन भण्डारीले संसदमा पनि बोल्नुभयो र बाहिर पनि बोल्नुभयो। उहाँले भन्नुभयो एउटा राष्ट्राध्यक्ष चाहियो हो, ठिकै छ, हामी मान्छौँ। उहाँले भन्नुभयो संवैधानिक भएर बस्नुहोस्, हामी मान्छौँ, अगाडि जाउँ, मिलेर जाउँ, तर तपाईँले हात नलम्काउनुहोस्, आँखा नचम्काउनुहोस्, त्यो भयो भने सम्झौता भङ्ग हुन्छ भन्नुभएको थियो। त्यो सम्झौता 2058 सालको असोज 18 गते आएर त्यो सम्झौता भङ्ग भयो। अनि 61 साल माघ 19 गते यहीँ हुनुहुन्छ सम्माननीय त्यस बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाजी, उहाँलाई लगेर जेलमा थुनिँदा त्यो सम्झौता शेरबहादुरजीले भङ्ग गर्नुभयो कि ज्ञानेन्द्रले भङ्ग गरे?
हेर्नु पर्ला कसैलाई रेकर्ड 21 79 रिपोर्ट उहाँले
एकपटक हामी त्यो सम्झौँ। आफ्नो सिद्धान्त गणतन्त्रवादी बनाएको एउटा कम्युनिस्ट पार्टी कसरी राजासँग सहकार्य गर्न आइपुग्यो, त्यो इतिहासमा कसैले नभुलौँ। संवैधानिक राजतन्त्र र संसदीय व्यवस्थालाई आफ्नो आदर्श मान्ने नेपाली काङ्ग्रेस कसरी गणतन्त्रको पक्षमा आइपुग्यो, त्यो इतिहास कसैले नभुलौँ। पटक पटक यी सम्झौताहरू भङ्ग भएका छन्। हामीले भन्यौँ संविधान सभाको पहिलो बैठकबाट निर्णय हुन्छ, संविधान सभाको पहिलो बैठकले निर्णय गर्यो। आज फेरि केही कोणबाट होइन, संवैधानिक भएर बस्ने, बेलायत जस्तो भएर बस्ने, जापान जस्तो भएर बस्ने, थाइल्यान्ड जस्तो भएर बस्ने राजा खोजेको हामीले भन्दै कतिपय मान्यज्यूहरूले यहाँ पनि बोल्नुहुन्छ। हामीले त 47 सालको संविधानमा त्यो बेलायतको भन्दा, जापानको भन्दा, थाइल्यान्डको भन्दा पनि अझै एक्टिभ राजाको स्थान सुरक्षित गरेको हो नि। अब कता जाने, कुन राजा ल्याउने हो? यहाँ हामी राजावादी हौँ, हामीलाई समात थुन भनेर छाती पिटी पिटी राप्रपाको अध्यक्षज्यूले बोल्न पाउनुभयो यही संसदमा, सडकमा होइन सभामुख महोदय। म सम्झाउन चाहन्छु, 46 सालपछि छाती पिटेर बोल्न होइन सभामुख महोदय, बाबु आमा मर्दा मलामी जान नपाएका हामी यहाँ छौँ, यही संसदमा छौँ सभामुख महोदय। आफ्नै दाजुको आफ्नै दिदीको विवाहमा जन्ती जान नपाएका मानिस हामी यहीँ छौँ सभामुख महोदय।
महोदय, सम्माननीय सभामुख महोदय, उपनियम माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो।
यो कुरा पनि हेक्का होस्। आज तपाईँले छाती पिट्न पाउनु भएको छ नि, हो, यसकै निम्ति हो यो व्यवस्था। तपाईँले भन्न पाउनु भएको छ नि, यसकै निम्ति हो यो व्यवस्था। र आज सम्माननीय प्रधानमन्त्री बोल्दा तपाईँका दलका कतिपय मूर्धन्य नेताहरू उभिएको देख्दा मलाई असाध्यै लज्जित भएँ म।
यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो।
जो मान्यजीले यो संसदमा ज्येष्ठ सदस्यको हिसाबले हामीलाई शपथ गराउनु भयो, त्यो मान्यजी उभिएको देख्दा, जो राष्ट्रिय पञ्चायतदेखिको सदस्य हो, अरू मान्य पनि राष्ट्रिय पञ्चायतदेखिको सदस्य हो, उहाँहरू उभिएको देख्दा मलाई चिन्ता लाग्यो।
यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26 अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्।
केही नयाँ हुनुहुन्छ, जोस छ, जाँगर छ। मलाई विश्वास थियो कि उहाँहरू यहाँ पढ्न आउनुभएको, यो संसदको एउटा विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ। तर आज मलाई लाग्यो पढ्न होइन, यो विश्वविद्यालय भत्काउन आउनुभएको रहेछ। यो विश्वविद्यालय भत्किँदैन, यो विश्वविद्यालय जनताको रगत पसिनाबाट बनेको विश्वविद्यालय हो।
यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ। र अर्को विनय अझै भिडियो सहित।
जतिसुकै बल गरे पनि यो भवन, यो विश्वविद्यालय, यसको आचरण, यसको व्यवहार, यसको पद्धति भत्किँदैन सभामुख महोदय। म उहाँहरूलाई त्यो भन्न चाहन्छु, हेक्का होस् पनि म भन्न चाहन्छु। त्यसकारणले सभामुख महोदय, हामी एउटा सभ्य समाजमा जाँदैछौँ।